हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु प्रथम भ्लगमा। फाइनली आज पनि भ्लग स्टार्ट गरेको छु मैले। आज फ्राइडे, पसलहरू सबै बन्द। बन्दको बेला आफू पनि फुर्सद हुन्छ। सो आज चाहिँ बाइकहरू धोएर टलाक टिलिक बनाउनु पर्ने हुन्छ। अनि कहाँ जानुपर्ने हो, कस्तो खालको भ्लग बनाउनु पर्ने हो, दिमाग लाउने हो, चल्ने हो गाइज। यहाँ मेरो बाइक धुँदैछ भाइले, भइसकेको छ लगभग लगभग। गाइज है, केटाहरूको बाइकहरू यहाँ छ। मौसम ताप्लेजुङमा ओभर दामी हुन्छ जाडो मौसममा। ल है गाइज, ल गाइज, फाइनली बाइक साइक धोइसक्यो होइन। ए चट्ट बनाइयो, यहाँनिर राखिरहेको छु। अब मैले बाइकलाई स्टार्ट गर्ने। भाइ तेल लगाइदिएको चेनमा, ल धन्यवाद। सो अब म पसलमा जान्छु, हिजोको भ्लगलाई अपलोड गर्छु अनि आजको भ्लग सुरु भइसकेको छ। के कस्तो हुन्छ सबै यो भ्लगमा आउनेवाला छ। केटाहरूले तल जाउँ भन्दै थियो, त्यता जान चाहिँ पाइएन। ओइ स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड, स्ट्यान्ड बिना केटाहरू बाइक चाहिँ कुदाउँछ यार, कुदाउनै जान्दैन। गफ ठोकिदिएको। ल गाइज है, पसल जान्छु। भ्लग अपलोडै भएन, हिजोदेखि अपलोड गरेको, वाइफाई रुमको एकदम स्लो भएको थियो, सो त्यही भएर। गाइज हाम्रो भ्लग अपलोड हुँदैछ है, यहाँनिर कम्प्युटरबाट गरेँ। लगभग यहाँनिर कति 1 घन्टा 47 मिनट लाग्छ अरे अपलोड हुनु। यो भर्खर मेरो वाइफाईमा चाहिँ सकिएको रहेछ रिचार्ज गरेँ एक महिनाको। सो अब म बाहिर निस्किँदैछु है टक्कसँगले। ल गाइज, हामी चाहिँ फाइनल्ली यो ताप्लेजुङको नयाँ बस पार्कतिर छौँ। यो नयाँ बस पार्क चाहिँ यो फुङलिङ कति नम्बर, 5 नम्बर पर्छ यो, फुङलिङ 4, फुङलिङ 4मा छौँ। ए हाम्रो अब नयाँ बस पार्क हो, यहाँ बाइकहरू चाहिँ बिसाइरहेको छौँ हामीले। एउटा त्यहाँनिर छ, एउटा यहाँ छ, टेम्पो छ एउटा। अनि नयाँ बस पार्कमा बस चाहिँ एउटा पनि छैन है गाइज। ल मैले आज देखाउँदैछु नयाँ बस पार्क ताप्लेजुङ जिल्लाको। तर यहाँनिर चाहिँ अलिकति अनसाइड भयो है, अनसाइड भएर यहाँनिर गाडीहरू आउँदैन, पुरानै बस पार्कतिर बिसाउँछन्। हाम्रो दाजुहरू यहाँ हुनुहुन्छ। ए पर्फेक्ट भइसकेको रहेछ नि भाइ। ए फिल्ली लिने हो भाइ। भाइले चाहिँ स्कुटर सिक्दै, अब यो स्कुटर सिकिसक्ने बित्तिकै यहाँ बुलेट कहाँ पो छ? खै बुलेट सर, बुलेट ए यहीँ। ए अब सिकिसक्ने बित्तिकै बुलेट अनि छोरोलाई हो, हाम्रो सन्तोष सरको छोरो। ल दामी कुदाउन थालेछ। सो गाइज अब हामी जाँदैछौँ भेटनरीतिर, भेटनरी थोरै काम छ, त्यसपछि हामी आज चाहिँ यताउता थोरै थोरै काम छ, काम गर्दै गर्दै हिँड्नुपर्ने हुन्छ है। यो माथि चाहिँ पुरै जङ्गल छ है। ओके गाइज, टक्कसँगले यहाँनिर घुमिँदैछ हामी चाहिँ। अहिले चाहिँ हामी यो अलिक तल यहाँनिर ट्याक्कसँगले दामी खालको जङ्गलमा आएको छौँ चन्द्र र म। अनि यहाँनिर भाइहरू गिटार बजाउँदै बसिरहेको रहेछन्। सो हाम्रो बाइक यहाँनिर छ, घुम्दैछौँ हामी यसो माइन्ड फ्रेसको लागि गाइज है। सो गाइज हामी प्रतिमातिर आयौँ है, हिजो भएको उद्घाटन। यहाँनिर हिजोको भ्लग हेर्नुभयो होला होइन, यहाँ से नो टु ड्रग्स भनेको छ होइन। यहाँनिर प्रोग्राम भएको थियो हिजो, भ्लग मैले सबै देखाएँ। चन्द्र चामलिङ राईलाई लिएर आइरहेको छु म चाहिँ। यहाँनिर दामी बनायो नि त है, ट्याक्कसँगले यहाँनिर छ। आर्ट चाहिँ कस्तो दामी छ होइन, उयो सिमेन्टीले बनाएको हो कि क्या हो, हेर त 3D जस्तो देखिरहेछ त। सो अब हामी जान्छौँ यहाँनिर।
सिमेन्ट चाहिँ सिमेन्टै हो,
दामी छ नि त, मान्छेहरू निकै धेरै छ आज चाहिँ यहाँ। आरपीको रहेछ, आरपी आर्ट। के छ बहिनी? ल देखाइदिउँ न त नयाँ हाम्रो शालिग दन्नाच प्रतिमा है यहाँनिर। किन यो
होइन, फिनिसिङ भएको छैन।
ए फिनिसिङ भएको होइन?
होइन होइन, यो अस्ति हतार हतार उद्घाटनको लागि,
ए ए फिनिसिङ हुँदैछ।
यो पछि चिल्लो भइहाल्छ।
हुँदै रहेछ। ल ट्याक्क यो चाहिँ हटिया है, यहाँनिर हटिया शनिबार हटिया लाग्छ। हिजो प्रोग्राम यहाँनिर भएको थियो। ऊ यहाँनिर बसेर हेऱ्यो मजाले, उभिएर खुट्टा दुखेर अहिले पनि दुखिरहेछ मेरो चाहिँ। चन्द्र चामलिङ अवलोकन गर्दैछ। यो आर्ट चाहिँ मलाई दामी लाग्यो क्या। फक्ताङलुङ मुकुमलुङ।
फलामै हो नि यो।
28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40।
के गर्ने?
41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54।
ए, सहयोग। के चाहिँ 54?
55, 56।
सहयोग गर्नेको नाम पनि यहाँ रहेछ।
यतै 60देखि माथिको रहेछ यो फोटो भएको जति।
के चाहिँ?
लाख माथिको।
60 लाखभन्दा माथि निकै सहयोग रहेछ होइन? ल ओके गाइज, फाइनली आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। आज चाहिँ त्यही हो, हिजोको भ्लगमा जे थियो त्यही आज देखाउने कोसिस गरेँ है। जुन हिजो चाहिँ ओपनिङ है, ओपनिङ भनेको चाहिँ के हो भन्दाखेरि है, त्यही हो, स्तूपाको धनराज प्रतिमाको चाहिँ हिजो उद्घाटन थियो। आज उद्घाटन सकिएपछिको मैले भ्लग देखाएँ हजुरहरूलाई। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ताप्लेजुङमा पनि यस्तो यस्तो चिजहरू बन्नुपर्छ, बन्दैछन् है। त्यही यस्तो सानो सानो चिजहरू ठुलो ठुलो चिजहरू भयो भने चाहिँ यस्तो हुन्छ है। अनि त्यही भएर यहाँको स्थानीय अनि बाहिर ठाउँबाट आएको मान्छेहरू है एकछिन यहाँनिर घुम्ने ठाउँ हुन्छ है। So thank you so much for watching this video.